नीरज र धीरज डोटीको एउटा सानो गाउँका दुई साथी। दुवैको पढाइ राम्रो थिएन। दिनभरि गाई भैँसी चराउने, वनमा डुल्ने। एसईईको परीक्षामा दुवै फेल भए। गाउँमा मुख देखाउन लाज लाग्यो। घरमा पनि सबैले सुनाउन थाले। काम खोज्न थाले, तर गाउँमा केही पाएन। त्यसपछि उनीहरूले सल्लाह गरी इन्डिया जाने। अर्को दिन नीरजले धीरजलाई भन्यो, "ल साथी, आजै इन्डिया जाऊ।" धीरजले जवाफ दियो, "म केही महिना इङ्ग्लिस सिक्छु, त्यसपछि मात्रै जान्छु।" नीरज हाँस्यो र भन्यो, "इन्डिया जान पनि इङ्ग्लिस चाहिन्छ? म त हिँडे।" नीरज इन्डियातिर लाग्यो। धीरज कञ्चनपुर गयो र सुपरलिङ्क कोचिङ एन्ड ट्युसन सेन्टरमा इङ्ग्लिस सिक्न थाल्यो। 3 महिना बित्यो। धीरजले बेसिक इङ्ग्लिस सिक्यो र इन्डिया गयो। एकातिर धीरजले जाने बित्तिकै राम्रो तलब भएको जब पायो। अर्कोतिर नीरज, जो 3 महिना पहिले नै पुगेको थियो, अझै पनि कामविहीन। कहिले मन्दिरमा, कहिले धर्मशालामा सुत्दै आफ्नो गुजारा गरिरहेको थियो। आखिर किन यस्तो भयो? नीरज काम गर्न जहाँ गयो, त्यहाँ तामिल भाषा बोल्थे। कसैले इङ्ग्लिसमा सोद्धा ऊ बुझ्दैन थियो। तर धीरजलाई थाहा थियो, इन्डियामा सबै ठाउँमा इङ्ग्लिस बोलिँदैन। उसले इङ्ग्लिस सिक्यो, जब इन्टरभ्यूमा इङ्ग्लिसमा जवाफ दियो, कस्टमरसँग इङ्ग्लिसमा कुराकानी गर्यो, कन्फिडेन्ट भई आफ्नो कुरा राख्यो र उसले सजिलै काम पायो। यो कथाले के सिकाउँछ? आजको यो समयमा अङ्ग्रेजी नआएको खण्डमा बाँच्न पनि अत्यन्तै गाह्रो हुन्छ। इन्डियाको 28 प्रदेशमध्ये धेरै ठाउँमा हिन्दी बोलिँदैन। तामिलनाडु, केरला, कर्नाटका, वेस्ट बेङ्गल, त्यहाँ लोकल भाषा वा इङ्ग्लिस मात्रै बोलिन्छ र उनीहरूले चाहिँ हिन्दी पनि बोल्दैन। आजको कक्षा विशेष गरी इन्डिया र अन्य एसियन देशहरू जस्तै मलेसिया, सिङ्गापुर, थाइल्यान्ड जानेहरूका लागि हो। No heavy grammar, no bombastic words, सिधा सरल काम लाग्ने इङ्ग्लिस। रेडी? सुरु गरौँ। नमस्कार, मेरो नाम शिक्षक सुरज बिष्ट। लगातार 15 वर्षदेखि अङ्ग्रेजी भाषा सिकाउँदै आइरहेको छु र आज म तपाईँहरूलाई एसियन कन्ट्रीमा इङ्ग्लिस कसरी बोल्ने छौँ, त्यसको बारेमा म तपाईँहरूलाई बताउन गइराखेको छु। आज हामी पाँच ठाउँको इङ्ग्लिस कभर गर्नेछौँ, जुन इन्डिया, मलेसिया, सिङ्गापुर, थाइल्यान्ड, हङकङ सबैमा काम लाग्छ। कहाँ कहाँ काम लाग्छ? एउटा ट्राभल गर्दाखेरि काम लाग्छ, होस्टेलमा काम लाग्छ, मार्केट फुडमा काम लाग्छ, वर्क प्लेस इङ्ग्लिस काम गर्ने ठाउँमा काम लाग्छ, अनि हेल्प अनि इमर्जेन्सीको अवस्थामा पनि त्यो इङ्ग्लिस काम लाग्छ। तपाईँलाई थोरै हिन्दी आउँछ वा हिन्दी नभए पनि हुन्छ, तर अब तपाईँ कन्फिडेन्ट भएर एसियन देशहरूमा मजाले काम गर्न सक्नुहुन्छ या घुम्न सक्नुहुन्छ। सबैभन्दा पहिला यात्रा। इन्डिया, मलेसिया, सिङ्गापुर या थाइल्यान्ड सबै ठाउँमा पब्लिक ट्रान्सपोर्ट चल्छ। हिन्दी, मलाया, चाइनिज एसेन्ट मिसिएको इङ्ग्लिस सुन्नुहुन्छ। बस तथा मेट्रोमा तपाईँहरूले चाहिँ इङ्ग्लिसमा कसरी कुराकानी गर्ने या त्यहाँ यात्रा गर्दै गर्दा यस्ता शब्दहरू तपाईँहरूले जान्नै पर्छ। हेरौँ तपाईँलाई कति शब्दहरू आउँदो रहेछ। Let's start. Dot dot ठाउँ जाने बस कुन हो? Which bus goes to place? Bus stop कहाँ छ? Where is the bus stop? Ticket कहाँ किन्ने? Where do I buy a ticket? एउटा टिकट कति पर्छ? How much is one ticket? यो ट्रेन डट डट जाने हो? Is this the right train to go for dot dot? यो ट्रेनको प्लेटफर्म कुन हो? Which platform for this train? यो बस डट डट ठाउँमा रोक्छ? Does this bus stops at dot dot? अर्को ट्रेन बस कहिले आउँछ? When is the next bus station? Dot dot ठाउँको टिकट दिनुहोस् त। One ticket to go dot dot place. माफ गर्नुहोस्, कनट प्लेस जाने बस कुन हो? Excuse me, which bus goes to Connaught Place? Take bus number 250 from here. त्यसो भन्दै डाइरेक्सन देखाउँछ। स्थानीय, यहाँबाट 520 नम्बरको गाडी चढ्नुहोस्। हो, यसरी तपाईँहरू बस, ट्रेनमा चाहिँ या मेट्रोमा तपाईँहरूले चाहिँ अध्ययन गर्दाखेरि अङ्ग्रेजी बोल्न सक्नुहुन्छ। अब हामी अटो ट्याक्सीहरूमा चाहिँ धेरैपल्ट चाहिँ सवारी गर्नुपर्ने हुन्छ या अटो ट्याक्सीहरूमा पनि धेरैपल्ट हामीले चाहिँ कुराकानी गर्नुपर्ने हुन्छ। त अटो ट्याक्सीमा कुराकानी गर्दै गर्दाखेरि या अटो ट्याक्सीमा चढ्दै गर्दाखेरि कस्तो प्रकारको अङ्ग्रेजी बोल्नुपर्छ, यहाँ हेर्नुहोस् है। मिटर चलाइदिनुहोस् न। Can you please use the meter? Dot dot ठाउँसम्म जान कति पर्छ? How much to dot dot place? धेरै महँगो भयो। That's too expensive. 100 रुपियाँमा लैजानुहुन्छ? Can you take me there in 100 rupees? यहाँ रोकिदिनुहोस्। Stop here, please. म मिटर बिना जान चाहन्छु। No, I don't want to go by meter. के तपाईँ अलिकति छिटो चलाउन सक्नुहुन्छ?
Can you go little faster? Main गेटमा छोडिदिनुहोस् न। Drop me at the main gate. अब बस्ने ठाउँ इन्डिया, मलेसिया, सिङ्गापुर या कुनै पनि एसियन कन्ट्रीमा बजेट होटल, लज या होस्टेलमा तपाईँ बस्न सक्नुहुन्छ। अब होटेलमा बस्दै गर्दा चेक इन गर्नुपर्ने हुन्छ, चेकआउट गर्नुपर्ने हुन्छ। चेक इन गर्दै गर्दा तपाईँहरूले यस्ता प्रकारका शब्दहरू कृपया ध्यान दिनुहोला। मेरो बुकिङ डट डट नाममा छ। I have a booking in the name of dot dot. के खाली कोठा छ? Do you have any room available? एक रातको भाडा कति हो? How much is for one night? के ब्रेकफास्ट सामेल छ? Is breakfast included? के पहिले कोठा हेर्न मिल्छ? Can I see the room first? मलाई 2 रातको लागि कोठा चाहिन्छ। I need a room for 2 nights. के वाइफाई छ? Do you have WiFi? Check out समय कहिले हो? What time is check out? रुममा बसिसके पछाडि कहिलेकाहीँ रुममा समस्याहरू पनि आइपर्छ र रुमको समस्याहरूलाई कम्प्लेन कसरी गर्ने, यस्ता प्रकारका शब्दहरू तपाईँहरूले राम्रोसँग बुझ्नुभयो भने तपाईँहरूले रुमका प्रब्लमहरूलाई पनि कम्प्लेन गर्न सक्नुहुन्छ। एकपल्ट ध्यान दिएर हेर्नुहोस् है त। एसी चलिरहेको छैन। AC is not working. तातो पानी छैन। There is no hot water. Wifi चलिरहेको छैन। The WiFi is not working. कोठा धेरै हल्लायुक्त छ। The room is very noisy. के मेरो कोठा परिवर्तन गर्न मिल्छ? Can you change my room? Flush काम गरिरहेको छैन। The toilet is not flushing. कोठामा लामखुट्टे छन्। There are mosquitoes in the room. के तपाईँ कोठा सफा गरिदिनुहुन्छ? Can you clean the room? एउटा सानो इक्जाम्पल हेरौँ स्टुडेन्ट्स। जस्तो तपाईँले भन्नुहुन्छ, "Excuse me, the shower is not working. Can you send someone to fix it?" नेपालीमा, माफ गर्नुहोस्, सावर चलिरहेको छैन, कसैलाई तपाईँ पठाउन सक्नुहुन्छ? रिसेप्सनले भन्नेछ, "Okay sir, we will send maintenance." नेपालीमा, ठिक छ सर, हामी मर्मत टिम मेन्टेनेन्स पठाउँछौँ। यसरी तपाईँहरूले चाहिँ कुनै समस्या आइपर्यो भने तपाईँहरूले चाहिँ मेन्टेनेन्स पनि गर्न सक्नुहुन्छ या भनौँ प्रब्लमलाई यसरी कम्प्लेन पनि गर्न सक्नुहुन्छ। अब हामी लागौँ सेक्सन 3 तर्फ। मतलब अब हामीले होटलमा बस्यौँ, अब बजार घुम्न जानु पर्यो। बजार घुम्दै गर्दाखेरि एसियाली देशको सबैभन्दा मजा भनेको नै बजार घुम्नु, सडकको खाना, स्ट्रिट फुड खानु हो। अङ्ग्रेजी बोल्न जान्दा राम्रोसँग बार्गेनिङ गर्न र सुरक्षित खाना छान्न एकदमै सजिलो हुन्छ। तपाईँ तलका यी फ्रेजहरू प्रयोग गर्न सक्नुहुन्छ। सपिङ अथवा बार्गेनिङ गर्दा यी फ्रेजहरूलाई प्रयोग गर्नुहोला। यो कति हो? How much is it? के अलि सस्तो दिनुहुन्छ? Can you give me a discount? धेरै महँगो भयो, अलि सस्तो बनाउनुहोस्। Too expensive, make it cheaper. म दुईवटा दिन्छु, राम्रो रेट दिनुहोस् न। I will buy two, give me a better price. सानो ठुलो साइज छ? Do you have smaller or bigger size? यो मेरो अन्तिम मूल्य हो। This is my last price. Try गर्न मिल्छ? Can I try it on? के अर्को रङ छ? Do you have another color? अब रेस्टुरेन्टमा जानु पर्यो र खाना खानु पर्यो भने रेस्टुरेन्टमा बोलिने इङ्ग्लिस अलिकति फरक हुन्छ। यस्ता प्रकारका वाक्यांशहरूले तपाईँहरूलाई रेस्टुरेन्ट अनि खाना खान सहज बनाउँछ र यस्ता प्रकारका वाक्यांश तपाईँहरूले थाहा पाउनुपर्छ। के यो शाकाहारी हो? Is this vegetarian? अन्डा र मासु नहाल्नुहोस् न। No egg, no meat, please. म पिरो खाँदिनँ। I don't eat spicy food. तेल नुन कम हाल्नुहोस् न। Can I have less oil, salt? के तपाईँ मलाई पिउने पानी दिन सक्नुहुन्छ? Can I have drinking water, please? यो ताजा हो? Is it fresh? Bill दिनुहोस् न। Bill, please. छिटो बनाइदिनुहोस् न। Can you make it quick? काम गर्ने ठाउँमा इङ्ग्लिस चाहिन्छ त? Retail shop, cleaning, hotel, factory, सिक्युरिटीमा काम गर्दा तपाईँहरूले इङ्ग्लिस बुझ्नै पर्ने हुन्छ। अब त्यहाँ कुनै ठाउँमा काम गर्दै गर्दा बस अथवा सुपरभाइजरसँग कसरी अङ्ग्रेजी बोल्ने, केही इङ्ग्लिस फ्रेजहरू हेरौँ है त। शुभ प्रभात sir, madam. Good morning, sir, ma'am. आज मेरो काम के हो? What is my duty today? के तपाईँ मलाई काम बुझाइदिनुहुन्छ? Can you explain this work? मैले यो सकेँ, अब के गर्ने? I finished this. What next? के आज म ओभरटाइम गर्न सक्छु? Can I do overtime today? म मेरो तलब कहिले पाउँछु?
When do I get my salary? मलाई एक दिनको बिदा चाहिन्छ। I need one day leave. मेरो स्वास्थ्य राम्रो छैन। I am not feeling well. यति गरिसके पछाडि कस्टमर सर्भिस, होटल, रेस्टुरेन्टमा तपाईँ जानुभयो भने तपाईहरूले कसरी कुराकानी गर्न सक्नुहुन्छ, यी फ्रेजेसहरूलाई पनि मनमा राख्नुहोस्। के म तपाईँलाई सहयोग गर्न सक्छु? Can I help you? तपाईँलाई झोला चाहिन्छ? Do you need a bag? Cash कि कार्ड? Cash or card? अलिकति पर्खनुहोस् न। Please wait for a moment. धन्यवाद, फेरि आउनुहोला। Thank you, please come again. अरू केही चाहियो? Anything else? यो तपाईँको फिर्ता हो। Here is your change. तपाईँको दिन शुभ रहोस्। Have a nice day. Singapore, मलेसियामा अङ्ग्रेजी नरम र सम्मान साथ बोल्नुपर्छ। चर्को र असभ्य स्वरले तुरुन्तै गुनासो वा कम्प्लेन आउन सक्छ। त आज हामीले सिक्यौँ ट्राभल इङ्ग्लिस, ट्राभल गर्दै गर्दा कसरी अङ्ग्रेजी बोल्ने, होटल होस्टेलमा कसरी अङ्ग्रेजी बोल्ने, मार्केट र फुड इङ्ग्लिस, मार्केटमा जाँदै गर्दा खाना खाँदै गर्दाखेरि कसरी अङ्ग्रेजी बोल्ने, वर्क प्लेस काम गर्ने ठाउँमा अङ्ग्रेजी कसरी बोल्न सकिन्छ र इमर्जेन्सीको बेलामा कसरी अङ्ग्रेजी बोल्ने, मैले तपाईँहरूलाई सबै कुराहरू बताएँ। इन्डिया र एसियन देशहरूमा हिन्दी, मलाया, तामिल, थाई जुनसुकै भाषा चलोस्, तपाईँलाई जोगाउने भाषा भनेको इङ्ग्लिस नै हो। आज निरज रुँदा रुँदै सोच्दैछ, कास मैले पनि अलिकति तयारी गरेको भए। तपाईँको कथा पनि निरजको जस्तो नहोस्। घरमा आमा बुवा पर्खिरहनु भएको छ। खाली हात होइन, सफलताको खबर लिएर फर्कनुहोस्। अब तपाईँहरूले कमेन्टमा मलाई बताउनुहुन्छ, तपाईँले आज सिकेका 5वटा शब्दहरू लेख्नुहुन्छ वा तपाईँले भन्नुहुन्छ day 5 done, day 5 done भनेर तपाईँहरूले चाहिँ लेख्नुहुन्छ। यति गरिसके पछाडि तपाईँ सिरियस हुनुहुँदैछ र तपाईँले यो कोर्सलाई सिरियसली लिइराख्नु भएको छ भनेर म बुझ्नेछु। अब हाम्रो video money and bank related आउनेछ। यदि तपाईँहरूले अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म अनुरोध गर्न चाहन्छु, यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। यस्तै प्रकारका भिडियो पछिल्लो बेलामा खोज्न नपरोस् त त्यसको लागि तपाईँहरूले बेल आइकन थिचेर नोटिफिकेसन बेल पनि अन गरिदिनु होला। तपाईँ जहाँ हुनुहुन्छ, इन्डिया, मलेसिया, सिङ्गापुर, थाइल्यान्ड, सधैँ सेफ रहनुहोस्, स्मार्ट रहनुहोस्, इङ्ग्लिस बोल्ने बन्नुहोस्। विदेश जाँदा झोलामा लुगा मात्र होइन, सिप पनि लैजानुहोस्, किनभने त्यहाँ आँसु पुस्ने आमा हुनुहुन्न, तपाईँ आफै बलियो हुनुपर्छ। तपाईँको सफलता नै घरमा पर्खिरहेकी आमाको सपना हो। म शिक्षक सुरज बिष्ट आजलाई तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु। भोलि फेरि यसै क्लासमा नयाँ भिडियोको साथमा हाम्रो भेट हुनेछ। Thank you so much. Have a nice day.